राष्ट्रिय परिचय पत्र भएपछि अब लाइसेन्स नचाहिने भएको छ। राष्ट्रिय परिचय पत्रले सवारी चालक अनुमति पत्रको पनि काम गर्न सक्ने सरकारी निर्णयको कार्यान्वयन पहिलो चरणमा आगामी दशैं आसपासमा काठमाडौँ उपत्यकाबाट थालिने भएको छ। यातायात व्यवस्था विभागका महानिर्देशकले हाल रहेका सवारी चालक अनुमति पत्रलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गर्ने काम सकिएको र तथ्याङ्क आदान प्रदानपछि त्यसको परीक्षण समेत गरिएको जनाएको छ। सवारी चालक अनुमति पत्रलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गर्ने विषयमा गएको साउन 30 गते राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग र यातायात व्यवस्था विभागबीच साझेदारी पत्रमा हस्ताक्षर भएको थियो। यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालका अनुसार राष्ट्रिय परिचय पत्र र सवारी चालक अनुमति पत्रको तथ्याङ्क आदान प्रदान भइसकेको र 2 साता अघि नै त्यसको परीक्षण गरिएको हो। उहाँका अनुसार यो सेवा प्रयोगमा ल्याउनु अघि सुरक्षा ख्याल गर्दै क्युआर स्क्यान गर्ने मोबाइल फोन ट्राफिक प्रहरीलाई उपलब्ध गराउने निर्णय गरेको छ।